अब समय आयो, राष्ट्र जोगाउने हो भने हामीलाई साथ दिन सबै देशवासीहरूलाई आह्वान गर्दछु। हामीबाट अरू के के त्याग गर्नुपर्ने हामी तयार छौँ। राष्ट्र एकता कायम राख्ने हो भने देशको समृद्धि र उन्नतिका निमित्त कतै कुनै पनि पक्ष नगरी सबैलाई समेटेर जाने हाम्रो अभिलाषा हो। हाम्रो त्यागको अर्थ र आशय पनि त्यही नै हो। यो भनाइ हो राजा ज्ञानेन्द्र शाहको। 75औं प्रजातन्त्र दिवसको अवसरमा राजा ज्ञानेन्द्र शाहले यही भिडियो मार्फत देशको चिन्ता व्यक्त गरेका छन्। उहाँको अभिव्यक्तिले के प्रस्टाउँछ भने के साँच्ची अब राजा ज्ञानेन्द्र शाह नेपाली राजनीतिमा सक्रिय हुन लाग्नु भएको हो कि हरेक नेपालीलाई उहाँले अब राजतन्त्रबाट मात्र देशको मुहार फेरिन सक्छ भनेर सन्देश दिनुभएको हो? 3 दशकभन्दा बढी भयो पार्टी सिस्टमले देश अगाडि बढेको। प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रको नाममा केही समूहले देश र जनतालाई दमन गरि नै राखेको छ। देशलाई स्विजरल्यान्ड बनाउने, घर घरमा ग्यासको पाइप जोडिदिने र अन्य धेरै ठुला गफ हाम्रा नेताज्यूहरूले विगतमा दिएको नेपाली जनतालाई प्रष्ट छ। विकासको नाममा छुटपुट केही राम्रा कामहरू भएका छन्, त्यसलाई हामी नकार्न सक्दैनौँ। तर जुन रफ्तारमा देश अगाडि बढ्नुपर्ने हो त्यो चाहिँ हात्ती आयो हात्ती आयो फुस। भनिन्छ कि राजा ज्ञानेन्द्र शाहको शासनमा जनताले खुलेर आफ्नो अभिव्यक्ति या भनौँ विरोध गर्न पाइँदैनथ्यो र शाही सत्ताको वरिपरि भएका मान्छेले गरेको ब्रह्मलुटको बारेमा कुनै लेखाजोखा वा जानकारी हुन्थेन। अब तपाईँहरू भन्नुहोस्, नेपालको अहिलेको अवस्था देख्दा तपाईँलाई कुन व्यवस्था नेपालको लागि ठिक हुन्छ जस्तो लाग्छ? Do comment down.